बाजा खन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै। बाजा खन्काउँदै नहिँड्नु यता।
बेघर आयो नि अब ऊ।
ल कोट लाउनु न त बुढाले है।
कोट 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 क्यामेरा पछि पछि आऊ है सर, देखिया छैन केही, मैले हेरेको छैन।
ए पञ्चपल्लवमा के के पर्छ? ए पञ्चपल्लवमा के के पर्छ?
पञ्चपल्लम बर पिपल आँप एक तेरा
अनि?
दो मेरा
ओल्लो टिप्नुहुन्छ, ऊ देखिरहेको छ, ओल्लो टिप्नुहुन्छ। आसन ग्रहण गर्नुहोस् न दादा, आसन ग्रहण गर्नुहोस् त, आसन ग्रहण गर्नुहोस् न दादा, आसन ग्रहण गर्नुहोस् त।
होइन केटोले लोकेसन पठाएन,
लोकेसन अहिलेसम्म पठाएको छैन के त?
फर्किने हो कि के हो केटो, अब कहाँ जानु त हामी? फर्किने हो कि के हो केटो, अब कहाँ जानु त हामी?
बाटो त कति खिच्नु यार है, अब त म त पुग्यो यार मलाई बाटो खिच्न। ल पुग्यो।
हुन्छ अफिसमा चाहिँ छिटो छिटो भन्ने, यहाँ चाहिँ ढिलो, एकदम ढिलो आउने। अब यात्रा सबभन्दा ढिलो भक्तपुर बस्ने, पानी परे परेछ भन्ने यत्रो धुलो उडेको छ।
के कसरी ढिलो?
प्रकाश सर हुनुहुन्छ उहाँ अब बुलेट बाइकमा भट्ट बसन्तको बिहेमा होइन, जन्ते बाख्रो खानलाई
म त एकदम टाइममा हो एकदम। केटो डाडु चाटेर रहेछ क्यार होइन?
टाढो चाटेछ क्यार, पानी परेर उल्का छ है। नारायण सर सबभन्दा ढिलो, यस्तो ढिलो हुन्छ अफिसमा चाहिँ छिटो छिटो भन्ने, यहाँ चाहिँ ढिलो, एकदम ढिलो आउने। ठिक छ ल, अब जाने हो नि सर। र तपाईँ कसकामा बस्नुहुन्छ भन्नु?
ल
प्रकाश सरकामा? बुलेट छोडेर अर्कामा बस्नुहुन्छ।
नयाँ बुलेट चढ्नु पऱ्यो नि।
ल बुलेटमै चढ्ने, ल चढ्नु चढ्नु। तपाईँ मेरोमा आउनु, तपाईँ मेरो साथी होइन?
बसमा आउँछु ल हेर्नुहोस्।
ल ल हिँड्नु ल। सुरुप्पा पारौँ न, झोरमा सुरुप्पा। झोर पुग्न लाग्यो अब बाइकलाई खानापिना। यो मेरो सवारी यहाँ छ, प्रकाश सरको हात्ती सवारी यहाँ छ। के नसामा रगत हाल्ने हो?
नसामा रह हो।
ल अब झोर पुगेपछि सर यो उकालो माथि डाँडामा पुगेर ओह्रालो सर न एउटा दाइले बट्टाएर आधी घन्टामा पुगिन्छ भन्नुभयो, तर पुगिँदैन। बेले पनि गर्नु गरायो, डाडु पनि चाटेको रहेछ केटाले होइन। अब यो चाहिँ पानी छेक्ने उपाय तयारी, पानी छेक्ने तयारी। अब अटेरी सुमन दाई रेनकोट निकाल कि निकाल भनिरहनु भएको छ, पर्दैन भन्ने विश्वास छ भनेर म निकालेको छुइनँ, पर्दैन दाई, हेर्नु है छिटो आउनु। उहाँहरूलाई म बिस्तारै भनेर भन्नु
कुकुर छ अगाडि।
आँखा टाढो भयो।
ल पुग्यो।
अब यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ हो, चाल देखेर आज
मायामा जलजेल भएकै हो भनी जस्तो भएको छ। चालजेल त भएकै हो नि। गुरुङ गाउँ
यहाँ हेर्नु न यस्तो राम्रो रोड त
अनि खिची त रहेको छु त, अनि के अनि खिचिरहेको हुन्छ नि।
खिचिसक्यो हो।
फोन आएर मऱ्यो को हो यो? ईसामात्य यो भीमफेदी।
त्यसलाई नगर
हिँड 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 हिँड
न त्यसलाई यहाँ खिच्नु हो, उता खिच्नु न, मजासँगले खिच्नु त।
हिँड न।
ए Basanta sir, happy married life है। बसन्त सरको मिसेसको नाम भन्नु, बसन्त सरको मिसेसको नाम भन्नु।
बसन्ती
होइन बुढा,
हो।
बसहरू खिच्नु त्यस्तो हल अब म घुमाउँछु ल भाइ।
ल।
किन आउनुभयो उल्टो? यो त के बस
यो बस
ए बाटो छोडा हो।
नगर। गर्नुहोस् न। बाटो त कति खिच्नु यार है, अब त म त पुग्यो यार मलाई बाटो खिच्न।
खरे खिच्नु त त्यो
यो मलाई थाहा छ कि यो बाटोमा भिडियो खिच्ने हो भने त्यो मान्छे बौलाइहाल्छ नि, कामै त्यही मात्रै हुन्छ, जहाँ हेऱ्यो त्यही त्यस्तै छ, उस्तो त्यति राम्रो छ होइन। बाटो जति खिच्यो पनि एउटै हो। अब हेर जङ्गल खिचिदिन्छु अलिअलि, अनि बिहे खिच्नु
बस चाहिँ यसरी हिँड्नुपर्छ दादा यहाँ है, बस त्यो सरर बस आउँछ नि, आउँछ नि, आइसकेपछि यसलाई रोकिराख्ने नि। अब यो यता गइसकेपछि यसलाई यस्तो तरिकाले यसरी यसरी खिच्ने, बुझ्नुभयो नि। यो भएपछि के हुन्छ भने यता देखाउनु पनि पाइन्छ। सर र बट्टार भन्ने चाहिँ यहाँ बिचमा हो, बसन्त सरको घर त्यतै हो। अब कहाँ आइयो त?
त्यहाँ जानु भन्दै थियो।
यो त छरेभन्दा माथि आइयो। अब यो खै क्यामेरा नि गति लानु जस्तो लाग्यो पानी सानी परेर। अनि अब नारायण सर छोरालाई काफल नल्याइकन हुँदैन भन्नुहुन्छ। अब जङ्गलमा त्यत्रो जङ्गल कटेर आयो, यहाँ आएर काफल खोज्ने त नि।
अब पानी जङ्गलतिर पस्ने भाइ।
काफल मात्रै बोट मात्रै छ, फल छैन। सुमन दा यहाँ रेनकोट ओढान भनेर किच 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 गरिरहनु भएको छ। अटेरी केटो म केटीहरू थिएँ। ल अब के त, अब जाने त फेरि
अब उडौँ उडौँ।
माथिको डाँडो खिच्छ नि भाइ त्यसरी।
माथिको डाँडो त यहाँ हेर्नु न फरक छ टक्कै, पछाडि चाहिँ यस्तो छ है।
यस्तो रहेछ कि तिम्रो माथि डाँडो चढेर ठ्याक्क एक फोनको तल
एक फोनको घुमाइ,
हजुर
झर्ने रहेछ।
एक फोनको पुरै घुमाइपठायो तल।
टोखा छ अरे सुरुङमार्ग उसले सम्झौता गरेर आएको टाइममा त यो बनेपछि होइन त्यो सुरुङमार्गबाट
यस्तो अब यहाँ हेर्नुहोस्। ल लागु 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 ल।
होइन केटोले लोकेसन पठाएन,
लोकेसन अहिलेसम्म पठाएको छैन के त?
फर्किने हो कि के हो केटो? अब कहाँ जानु त हामी अनि?
लोकेसन चाहिँ पठान, चार घरे भनेको छ क्या, चार घरे गाविस पुगौँ, त्यसपछि काहीँ बिहेको यसो गन्ध आयो भने जाउँला, नत्र भने एकपल्ट लाउनु पऱ्यो नि।
ल तार घरसम्म जाउँ होइन, आएन भन्दा हामी सबै
आएन भने त हामी छँदैछौँ। ल यो अरूभन्दा नि हावा चाहिँ खिच्नु पऱ्यो। ए हावा त आउँदैन क्या हो दाइ। सुमन दाइ बस्नु नि दाइ यार, आसन ग्रहण गर्नुहोस्।
हजुर।
चिसो लाग्छ के मलाई, म बाटो
तपाईँहरू अझै रेनकोट ओढ्ने, अझै रेनकोट ओढ्ने?
अनि यस्तो पानीमा
यो पानी नपरेको बेला के रेनकोट ओढ्नु हो नारायण सर? तपाईँ त पछाडिपट्टि होइन निदाको बच्चा जसरी घुत्रुक्क बस्नुभएको छ नारायण सर त है।
लिएर पछाडि बस्नु
आसन ग्रहण गर्नुहोस् न दादा, आसन ग्रहण गर्नुहोस् त।
है अलि अगाडि जाउँ,
कहाँ अगाडि जान्छु म?
ब्याग लिएर।
ल के ब्याग हो त्यो ब्याग त्यसो गर्नु है। ल सर कुदाउनुहोस्, एउटा गीत गाइदिनु न त सुमन दाइ।
सानो तिम्रो सम्झनामा एउटा गीत गाइदिउँला।
ओढ्नु भने यस्तो गीतहरू जस्तो लाग्छ कि नसमात्नु तर फेरि के
वाह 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 दादा वाह, सानो तिम्रो सम्झनामा एउटा गीत गाइदिउँला।
ए होला, ल जाम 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 जाम।
चलो
पापा
ए
गऱ्यो भने यता तानिन्छ नि होइन,
के रे, के नगर्नु रे
पछाडि छोपेछ नारायणजीको
ना आऊ भने अब कोही झरेर जान्छ त दाइ यार। हल्लिनु न हल्लिनु। भयो भयो भन्नु न के त, भयो दाइ भयो भयो।
भन्ने भन्दा यो हेर्ने हल्लिँदो रहेछ क्या फेरि।
नारायण सर नहल्ली भन्नु, सुमन दाई जस्तो नहल्लिकन एकदम ऊ भएर बस्नु पऱ्यो क्या, ज्ञानी भएर। चलो
हो नि।
ल बाटाकै धेर हाल्छ भन्छन् क्या मान्छे होइन। अनि बाटै धेर छ त म कति हाल्ने भन्नु न,
कसले भने हाल्ने नि बाटो त हो नि।
हाल्ने बाटो त बाटै धेर छ अब अनि के हाल्ने कि। अब यता घुमेपछि यस्तो राम्रो बाटो आउँछ नि तर।
ल हेर, ल हेर, अब बाटो हाल्छ भनेर भयो।
ल हेर हेर
ल ल हेर,
भयो, यहाँ हेर बाटो बाटो हेर बाटो बाटो बाटो। ए अब जाने भएनौ गिराउनु न यार।
ल म सुन्दैछु।
उहाँको गीत चाहिँ तपाईँ कहिले लगाउनु?
सुन्ने मात्रै गीत गाउँछ तिमी, गाउने गीतै गाउँदैन।
अब यहाँबाट यहाँ तपाईँलाई म यसै खिच्न लाउँछु दादा, यसै फ्रीमा खिच्न लाउँछु, फ्रीमा खिच्न लाउँछु त। जाऊ माया अब धेरै नसताउ तिम्रो त्यो चाल देखेर आज खुसी लाग्यो। आकाशैको कालो बादल
हैलर बर हैलर बर
पानी पर्यो झम्म झम्म हो। अनि
बादलुको तालैमा नाचौँ आज छम्म छम्म।
लैमा हो मादलुको तालैमा नाचौँ आज झम्म।
मेरो हात गल्न थाल्यो अब चाहिँ।
मेरा हातहरू
तिम्रो फोन ठुलो भएछ भाइ,
भारी भएछ।
उमेर समयसँगै बढ्दै गयो क्यारे तिम्रो फोन पनि जवान भएछ। दुप्चेश्वर महादेव 31 किलोमिटर रे, आमै टाढा पो हुनुहुँदो रहेछ त।
ओ my God,
20
20 किलोमिटर। ल अब लगभग 20 किलोमिटर पुग्यो।
7 किलोमिटर।
ओहो बारी, यो चाहिँ मलाई चाहिँ सबसे राम्रो लागेको ठाउँ है दाइ।
ल ओके।
हो
पट्टार भाइ पट्टार।
15 किलोमिटर हो अब कति हो?
विदुर 15,
यहाँबाट कति टाढा?
अब यहाँबाट 15 किलोमिटर टाढा।
विदुरबाट कति?
विदुरबाट त धेर छैन। लोकतान्त्रिक चौतारो बोलाइरहेछ केटाले, भाइ आउँछ अरे क्या लिनलाई
कहाँसम्म आउँछ?
लोकतान्त्रिक चौतारोसम्म।
होइन केटाले
ल दुःख होइन, अब के गर्नु त, नजान्ने नचिन्ने मान्छेलाई अलिकति होइन दादा।
केटालाई दुःख नि दियो तिमीले।
ल आसन ग्रहण गर्नुहोस् फेरि।
भनेपछि अब यो रेनकोट झिकाउनु कि नझिकाउनु अब? झिकाउँ कि यहीँ?
आहै पश्चिमैको गुरु चाहिँदैन हौ रेनकोट, अघिदेखि चाहिएकै छैन हामीलाई।
अब रेनकोट चाहिएर नचाहिएर
कस्तो रेनकोट।
खोल्नु
यता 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 यता। ओ पश्चिमैको गुरु सिंह नसोधे है।
भनेर बस्ने नि
हजुर
लिकुरे
खोला
लिखु भन्ने खोला चाहिँ पूर्व
पारी
के लिखु भनेको धन्यवाद भनेको पनि त खिचौँ न भनेको कस्तो उपहार दियो लिखुमा। के गर्ने त है?
यात्राको क्रममा हामी बट्टार शाखा आयौँ। यहाँ मलाई चना आलु चप र एउटा अन्डा, बोइल अन्डा खाने विचार गरेँ मैले।
लेखिले हामी
प्रकाश सर के खाने? ल सुमन सर खाइहालौँ न हो सर, के हो यस्तो
तातो भयो त हो चिसो चाहिँ।
चिया म त नखाने, मजाले हेरिया छ होइन।
के के
के भन्नु हो गुड।
मुस्किलले तान्दै बस्छ।
चफर चना, चफर चना आयो नि, कस्तो चना हुन्छ? ल्याउँछु ल्याउँछु, यहाँ हालौँ न, यहाँ म खान्छु नि अलिकति खोर्सानी त। मन फेरियो, फेरिन्छ है, फेरिन्छ, मन फेरिन्छ।
ए तपाईँहरू पनि चपमै हुनुहुन्थ्यो? अन्डा चाहिँ मैले म अगाडि ल। नारायण सरले खाएको नि खिच्नु पऱ्यो नि त, मैले खाएको नि खिच्नु पऱ्यो नि। बट्टारबाट अब दरबार जाने कुरा भयो। हाम्रो सर भेटिनु भएको छ। अब हामीलाई बट्टार के अरे नुवाकोट उहाँले लानुहुन्छ। प्रकाश सर पछाडि अनि सुमन सर पनि पछाडि। कता हो को हो? हाम्रो एउटा एटिएम पनि छ आर्मी क्याम्पमा होइन, सैनिक इलाका बिग्रेर वाक्क वाक्क दिक्क पार्छ।
हो हो नि, यही हो यो हामीले आर्मीको लागि भन्दा स्पेसल हल बनाइदियो हो यो हामीले हो।
कहाँ छ एटिएम चाहिँ? कहाँ छ एटिएम चाहिँ? खोइ
ऊ यहीँ बट्टामा, उयो बट्टा।
यहाँ रहेछ है एटिएम। तर कलर उडेछ है दाइ।
ल के के छ हेर, बनाउनु पर्ने चिजहरू भयो।
भयो भयो, त्यही हो ल। ल आऊ आऊ, खुइले छ हौ कलरै।
पठाइयो भाइ, अब के के पठाउने हो? यो सैन्य केन्द्र, तालिम केन्द्र,
सैनिक गेट के सैनिक के हो यो?
यो नम्बर 1 सैन्य तालिम केन्द्र
ए त्रिशुली भन्ने यही हो?
होइन, यसलाई हो, यही हो त्रिशुली तालिम केन्द्र।
त्रिशुली तालिम केन्द्र जान्छन् नि भर्ना भएपछि आउने तालिम केन्द्र यही हो?
बस यही नै हो।
ए आउँछन् है केटाकेटीले,
देशभरिका आउँछन्, विश्वभरिका त आउँदैनन्।
देशभरिका आउँछ। हो मन्दिर भैरवी मन्दिर। ओ my God, जितेको। नुवाकोट दरबार रिस्टोरेसन कार्य हुँदैछ। ल यहाँ त झन् नजिकै भुइँचालो कोही
पृथ्वीनारायण शाहले आक्रमण नगरे भए यो यहाँ राजा नै हुन्थ्यो।
हुन्थे। यहाँ अहिले महाराज भन्दै हामीले चाहिँ नमस्कार गर्नुपर्थ्यो होइन नारायण सर?
हजुर,
अहिले महाराज भन्दै नमस्कार गर्नुपर्थ्यो होइन?
राजा हुन्थ्यो।
नुवाकोटको भैरवी मन्दिरको जय।
ल भाले गरायो।
भाले करायो अहिले। कटा मैले एडिट गर्दाखेरि मिलाउनु पर्ने भयो नि त यहाँ।
के गर्छु यार,
कट्टु खुलाउने नुवाकोटे दरबार भनिरहेको थियो यहाँनिर।
नौलो लाग्यो, आउँदा पनि नौलो लाग्यो है।
नौलो त्यो परको हरियो बारभित्रबाट कुदेर आएको थियौँ नि, त्यो चाहिँ त्यस्तै थियो। दरबार पनि यस्तै।
यो हो नि, अब यहाँ बसेर खिच्ने तेजाब कहाँ खिच्या तिमी?
होइन यहाँ यसो
यहाँ बसेर जुरोलाई समात्ने।
नुवाकोट भैरवी की जय हो। जय श्री राम, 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 जय श्री राम।
भैरवी माता की तीनचोटि भन्नु। भैरवी
भैरवी माता जय, भैरवी माता की जय होस्। ओ भैरवी माता की जय, जय हो। भैरवी माताको जय हो। दादा, सुमन दादा पख्नु नि त्यहाँ। औ आउने होइन, त्यहाँ पख्नु न, यहाँ म खिचिरहेको छु। ल बर माग्नु त, मङ्सिरमा चाहिँ यहाँ भाइलाई जन्ती लान पाइयोस् भनेर।
त्यही भने हो नि। ए होइन होइन गरौँ न।
होइन होइन, मैले भनेको जुन त्यो सुरुङ मार्ग छ नि, त्यो खुल्यो भने मैले त्यहाँ छेउछाउमा घर लिएर के अरे जग्गा लिएर राख्यो भने त।
यहाँबाट अप डाउन।
नुवाकोट दरबार, यता कोलोनी त्रिशुली।
तपाईँहरूलाई नयाँ एउटा
भाइ नाम के हो भाइ? अनिस डङ्गोल। कहाँ पढिन्छ? स्कुल पढिन्छ? कहाँ छ तिम्रो स्कुल? के व्हाइट ऱ्याबिट? कहाँ छ त्यो? कहाँ छ तिम्रो स्कुल देखाउ त। उता मासतिर छ है। यहाँ किन आयो तिमी? रमिता हेर्न हो?
खोलाको बगर
जेल बनाएर है,
यहाँ त हल्लाले त हल्लाले भनेको त व्यापारिक होइन, अब जेल भएर भेट्न आउने गर्ने हुन्छ नि त, त्यहाँ व्यापार त हुन्छ नि त, अब देशभरिको मान्छे यहाँ बाँड्छ नि त, सेन्ट्रल जेल भइसकेपछि त अब व्यवसाय हुन्छ नि त त्यहाँ त।
अनि जेल बनाए चाहिँ किन बढ्यो? झन् जेलबाट बनाए झन् घट्नुपर्ने भयो। त्यो पनि त्यो मान्छे भएर बेसी पर्ने ठाउँ भन्ने।
अब त्रिशुली तर्ने पारीको के आयोजना हो यो?
त्यो
ए
12 नम्बरमा छौँ,
12 नम्बर।
नगरपालिका हो पारि पनि।
ए ल, पारिपट्टि चाहिँ सोलरको यो आयोजना केन्द्रीय लाइनमै जोडिया छैन, बवाल छ है तर।
केन्द्रीय तल देवी हाइड्रो यहाँ तल्लो जानु।
ए
ल रोक्नु त एकछिन, अब यतै साथीलाई बोलाउनु यतै त होला नि।
अब एकचोटि फोन गरौँ त।
ल म यहाँबाट बाहिर जान्न, किन जानु म उता?
ल
ल
ल ल, कुशल सरले अब यहीँबाट हामीलाई बिदा गर्नु रोके नि त।
खै त बुढा हाल्नु नि त।
अब जान पारी पुगे।
अब के छ
ए रोक, रोक्ला नै दाइले।
पुलमा डराउँदैछ नि ज्यादा हुन, पुलमा रोक्न किन डरायो होला नि, लड्छ भनेर कि।
होइन, यो चाहिँ आमा यो पहिलाको पुल होला नि।
पुल त्यो पुरानो भोलुङ्गे पुल।
ल ल, हामी अब जान्छौँ नि त कुशल सर, धन्यवाद।
अब यहाँबाट तिमी सोध्दै गयो नि बुझ, फलानुको घर कहाँ हो भनेपछि तिमी जतिको मान्छे पछाडि बस्ने थिए, टेन्सन छैन।
पुग्छु म। ल ल, म अब एकचोटि फोन पनि गर्छु। ल ल है दाइ, ल ल ल, फेरि भेटौँला होइन।
ल भाइ रमाइलो भयो है त, आउँदाखेरि यसो कल गर्दै गर।
ल काठमाडौँ म कपन हो।
तिमी कता बस्छौ काठमाडौँ? तिमी कपन हुने होइन? ल ल, त्यो भिडियो भाइरल गर्नुपर्छ है।
ल है त, ल ल, धन्यवाद है। ल ल ल, जानु ल ल। यहाँ आयोजना रहेछ। अब कुशल दाइले छोडिदिनु भयो, अब म दौडिने हो त्रिशुली। अब यता पारिपट्टि बसन्त सरको घर हो, अब जाने हो। यहाँ सोलरको चाहिँ यत्रो यो सोलरको त बवाल छ त यो केन्द्रीय। ए दादा के भन्नु, कति हिँड्नु म, के बसु बुढा झ्याउ गरे है बुढाले। म हिँड्दिनँ भन्दै चलाउनु, कच्ची बाटो आनन्दले चलाउनुहोस् है।
त्यो मुला भाइजर चाहिँ किन झरेको र?
भाइजर त्यहाँ अड्काउने गेडी छ नि एउटा, ठेल्नु न अलि।
अड्क्यो, अब भयो भयो, अब म तिम्रो कुरा सुन्दिनँ।
के भन्छ नै जनताहरू पछाडि।
के भने
खोइ
पछाडि बसेर कराएर कहाँ हुन्छ भन्नु पर्यो नि।
नितु चौधरीको फोन आयो, उठाउनु त।
हेलो हाई नितु,
नउठाउने। यो काली खोला जाने कता हो?
उता चाहिँ हो।
ए अधिकारी गाउँ त्यतै हो? काली खोला चाहिँ त्यतै हो। ए ल
धन्यवाद।
फर्क्यौँ फर्क्यौँ। सोध्दै सोध्दै हिँड्ने भ्यार भ्यार पारेर रे।
खै कराउँदै
कस्तो नबजाइकन चलाउनु न दाइ यार, पेट्रोल सकिँदैन बजाएपछि।
कराउँछु अनि कतिमा माया गरेर राखेर बाइक
तर प्रकाश सरले सही गेस गर्नुभएको छ है, दाहिने भनेपछि दाहिने हुँदो रहेछ नि त प्रकाश सरले भनेपछि होइन।
के हो
बिस्तारी बिस्तारी बाइकको माया गरौँ, आफ्नै जस्तो सोचेर चलाउँ।
मेरो भए त म त्यसलाई के के गर्थेँ भन्ने कुरा त थाहा
एउटा के घरको जस्तै सोचेर धान काट रे, घरमा त म काट्दै काट्दिनँ कि, धान खेत गएको होइन, घरमा त म काट्दै काट्दिनँ। सो अनि आलीमा बस्ने निनमा, तपाईँलाई निन थाहा छ?
मलाई थाहा नभएको कुरा तिमीलाई के गरी मलाई थाहा भयो होला भनेर चाहिँ कसरी सोचेको तिमीले भाइ? यो कुरा दाइलाई नै थाहा छैन होला, मलाई चाहिँ थाहा छ भनेर त्यस्तो पनि तिमीले सोच्ने हो।
यो के यो काली खोला हो?
काली खोला होइन, खोइ कहाँ छ? खोलै छैन यहाँ।
खोलो छ त बुढा, हेर्दै कालो छैन,
खै कहाँ? कालो हुँदैमा खोलो हुन्छ र भाइ?
काली।
खोलो पनि कालो हुन्छ नि, सबै कुरो पनि।
बिस्तारी है सर, बिस्तारी है,
दाइहरू जति त जानु पऱ्यो नि त, एउटै ठाउँमा जानु, एउटै ठाउँबाट आएको।
आफ्नै सोचेर है सर।
आफ्नै सोचेर त पछ्याइरहेको छु, आफ्नै हौ तिमी भनेर है। ध्यान बसन्त यादव भाइ,
खेत आयो, बसन्त सरले भनेको खेत यही हो।
यो खेत होइन, अब आउँदैछ खेत, खेत अब आयो
कुन खेत? गाउँ आयो, गाउँ आयो भनेपछि कहाँ आयो? कहीँ त आयो नि, बाटाले पुर्याउँदैन त बुढा।
है। पुऱ्याउँदैन बाटोले हो नि, ल खेत पनि आयो नि। अब बिहे आउन बाँकी रह्यो होइन।
अब यस्तै यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ। खिच्न दिन्छु बुढा, खिच्न दिन्न। क्यामेरा पछि पछि आऊ है सर, देखिया छैन केही, मैले हेरेको छैन। हो अब ऊ बेघर आयो नि, अब ऊ कोट कोट कोट
ल कोट लाउनु न त बुढाले है, कोट कोट
पुगेरै लाउने हो के? यत्रो तिमी बुढाले यस्तै गर्छौ के?
वेदर होइन, गियर धेर भयो नि त।
10 मिनट नलाग्ने रहेछ है।
मैले त भने होइन त, त्यसै 10 मिनट भनेर बाइक कहाँ राख्नु त अनि?
बेघर आयो नि बाइक त अब यसो।
यतातिर राखौँ
ल हिँड हिँड हिँड।
कि घर काटेर जाउँ अगाडि? यतै यही बिबी हो, बसन्ती लेखाएको छ।
खोइ बसन्त लेखाएको छ त त्यहाँ। पर्खाइमा बस्दै होइन?
के को पर्खाइ हो अरे?
के को पर्खाइ हो अब?
कसको पर्खाइ हो?
अब कति बेला खान्देला नि त होला। ए हाकिम साहबहरूको के चाहिँ
हामी के लाउने र हामी यस्तै भन्दै
लाउने
हामी
लाउने अम्बाको बोट
जे छ, जे स्थानीय रूपमा जे उपलब्ध छ त्यो राख्ने रहेछ क्या यसमा चाहिँ यज्ञमा।
होइन, उहाँले भन्नु थियो
उत्तिस लगाइदिने दाइ, उत्तिस लगाइदिउँ हामी।
टिस्टा जमानादेखि
कि बकाइनो लगाइदिउँ कि कोइरालो लगाइदिउँ कि
होइन भाइ,
होइन, सिमाली, सिमाली दाइ, सिमाली है।
सिमाली पो लगाउँछ।
ए भाइ पञ्चपल्लवमा के के पर्छ?
पञ्चपल्लम बर, पिपल, आँप, चाप,
अनि चाप होइन,
चाप किन होइन, अमला।
हर्र बर्र आउला
त्यो त औषधिमा पऱ्यो भाइ। पञ्चपल्लवमा के हो त्यो? त्यो जिकेमा आउँछ।
पञ्च जिके पढाए भए, जिके पढाए भए यहाँ भइथ्यो त सर।
जिके बढाएर आउँछ जिकेबाट एन्ट्री लानु
अँ त्यही जिकेले बाँकी छ अब बिजनेस होइन। वसन्तको घरभन्दा वरतिर घुम्न आयौँ। के देखिन्छ त दाइ अब यहाँबाट? कहाँ देखिन्छ त अब यहाँबाट?
यो चाहिँ बट्टार कि के अरे बिजुरे तल
विदुर बट्टार होइन, यस्तो रहेछ बट्टार त यो आर्मी क्याम्प कटेपछि यो विदुर, त्यस्तै कुरो बुझ्यो होइन।
अनि यो
अनि यता त्रिशुली।
बट्टार कसरी नाम बसेको
त्रिशुली त्रिशुली
बट्टार नाम कसरी राख्ने
बट्टार नाम चाहिँ राजाले ढुङ्गो हानेर गोली हानेर पनि मान्छे नमरेपछि एउटालाई टाउकोतिरबाट एउटालाई चाहिँ खुट्टातिरबाट समातेर बटारेको भएर चाहिँ बट्टार नाम रहेको किंवदन्ती हामीले चाहिँ पत्ता लगाएको छौँ होइन नारायण सर?
बटारेर अहिलेसम्म त्यो
अहिलेसम्मको त्यो छ। यो बेगरभन्दा बेगर त्यहाँ भयो, बेगरभन्दा वरतिरको डाँडो रमाइलो छ हौ।
रमाइलो छ, रमाइलो।
ल हो, यो रुखको नाम के भन्नुभयो?
काब्रो यही हो, काब्रो
कुन काब्रो?
तिमीले चिन्दा
उ यही हो, काब्रो हो
यो काब्रो हो?
बेग्लै हुन्छ नि त लेखमा र हलमा काब्रो एकदम।
ए
काब्रो। यो सबै साल भइगयो, सालको पनि कत्रो, उयो पनि काब्रो।
गर्मी भएको चाहिँ बर जस्तै लाग्छ मलाई, बरको पात
उहाँ एउटा प्लेन उडिरहेको छ हेर्नु,
प्लेन होइन भाइ, त्यो गिद्ध हो।
गिद्ध रे,
प्यासेन्जर बिन पेन।
प्यासेन्जर बिन प्लेन। बसन्तको बे खान हिँड्नु भएको छ होइन? ल आइज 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 आइज, ल यहाँ के हो यसको, ले यहाँ हेर के हो यसको?
यसको नाम त मुनि मुनि
हो
बसन्तको बिहेको लागि यो खसीहरू
खसी।
खसी र खसिनीहरू पनि छन्।
खसी बाख्राहरू
यो चराउन हिँड्नु भएको कि लिएर आउनुभएको चराएर? घर ल्याएको बेला भइसक्यो त यति छिटै? ए यहाँ बिहानै लग्नु भएको थियो?
गर्मी हुन्छ नि त भाइ तिनीहरू त।
अहिले त 1:30, 2 बज्न लाग्यो।
फाइदा हुन्छ नि त।
कहाँ त्यस्तो हुन्छ,
कस्तो कहाँ त्यस्तो हुन्छ।
ड्राइभर हुनुपर्ने बेला आउँछ जति बेला नि। अनि
तिनजना।
3जना।
छोड्दैन।
म भिडियोग्राफर।
फोटो खिचिने उता अहिले गर्नुहुन्छ।
ल बधाई छ दाइ, बधाई छ,
ल बधाई छ बसन्तको।
ल बधाई छ।
ल
ल
तिमी त खिचेर आऊ।
ल म एउटा चाहिँ खिचेर आउँछु नि त।
ल तिमी यता बस।
यता बस्नु,
ल
के स्टाइलमा? नलजाई थपी थपी है नारायण सर,
खिचेर जाऊ।
नलजाई थपी थपी। ल
थपी थपी लजाइदिउँ।
बसन्तको बिहे खाएर बसन्तलाई बिहेको शुभकामना दिएर हामी फेरि उही पुलमा आछौँ जहाँ चाहिँ सोलर थियो होइन। अब दुई चारवटा तस्बिर खिचौँ सम्झना स्वरूप भनेर नारायण सर सुमन सर यहाँ पुलमा हिँडेको फोटो खिच्यो भने त्यो पुलमा जानै मिल्दैन क्या।
पल्लो तलबाट आउनु।
सोलर हेर कति लामो छ
सोलर यहाँ कति लामो सोलर, यो चाहिँ केन्द्रीय लाइनमा जोडिएको छ अरे भन्ने कुरो।
उता पनि हेर।
कस्तो भयो बसन्त सरको शुभ विवाहमा?
एकदम एकदम रमाइलो हो होइन यात्रा।
रमाइलो भयो। अब फर्किने होइन? यात्रा कस्तो यहाँबाट उँभो कस्तो रहेछ त?
यहाँबाट अलिक गाह्रो गाह्रो रहेछ, तर
गाह्रो गाह्रो रहेछ, तर अब हामीलाई त के छ र अब यो होइन चलाउनुले
केटीको बिहेले गर्दाखेरि त्यो गाह्रो साह्रो हामीले सबै नै पचायौँ।
पचायौँ। हाम्रो बसन्त सरको शुभ विवाह। नारायण सर तपाईँको के छ भनाइ?
पुग्यो अब आज बिहे खाएर आइयो, रमाइलो।
पुग्यो आइयो होइन, मजा भयो। ओ दादा नजानु क्या पुलमा,
नजाऊ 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 पुलमा
हिँडेको खित्तिनु र
पर्दैन भयो नजाऊ।
होइन, त्यहाँ जान मिल्छ भने जानु न, खित्तिन्छु। अब खित्तिनैलाई के छ र, म छँदैछु खिच्दिनलाई। यो त्रिशुली हो यो।
अब कोट सोट ज्याकेट सेकेट लाउँ।
अब यहाँ हाम्रो भारी तारी मिलाम यहाँ होइन, अनि त्यसपछि टक्क हामी
त्रिशुली त खोइ पाएन नि त।
त्रिशुलीको पानी अनि नहरबाट गएको छ नि त यतापट्टि, देख्नुभयो नि अघि।
ल यति भन्दै happy married life Basant sir. ऊ त्यहाँबाट दाहिने लगाएर देब्रे होइन त?
देब्रे होइन?
होइन।
ए
ओ नारायण सर, ओ नारायण सर, अलि बलियो समाउनु है, बुलेट भाग्ला, अलि बलियो। ए दाइ, सुमन दाइ गुरुजी, ए होइन होइन, पछि टोखा 31 किलोमिटर दादा, टोखा 31 किलोमिटर, छरे 3 किलोमिटर, छरेबाट टोखा कति किलोमिटर?
Nice question.
Nice question, तर मैले केही बुझिनँ यहाँ दादा। मार्ला चाहिँ बेला भनेको तपाईँलाई थाहा हुनु पर्यो। प्रकाश सर खोइ, खोइ प्रकाश सर।
गर्न पनि आउँछ नि मलाई।
ओहो,
आँखा छोपिदेऊ है, आँखा छोपिदेऊ फोनले,
बाटो चाहिँ हेर्नु है दादा,
फोनमै हेरेर चलाउनु।
लु तपाईँलाई आइन जस्तो लाग्यो भने लु। छरे 4 किलोमिटर, टोखा 30 किलोमिटर, छरेबाट टोखा कति किलोमिटर? यहाँ आउनु।
तर यो त वृक्ष जाति सबै टिप्नुहुन्छ होला है, कुनै कुनै त नराम्रो
ऐसेलु भेट्यो भन्ने कुरो भयो होइन, ऐसेलु त भेटियो तर माथि भेटियो। यो भेटाइले त केही हुँदैन हो नारायण सर, यो भेटाइले त के? यही ऐसेलु देखेर रोक्नु भयो? कस्तो देख्नु भएको छ है भित्तामा?
देख्नु भएको दाइ यो
त्यही भन्दा चाहिँ के म कस्तो चाहिँ देख्नु भएको त लु?
देखेको यो?
मैले
आमामामा, चस्मा त यो हो नि त। चस्मा लगाइसकेपछि त्यो चाहिँ हुनुपर्छ दाइ।
त्यही भएर त त्यही त
तपाईँ किन जानुभएको? तान्नु न दाइ, आउनु न।
के छ त, मलाई चाहिँ टिपेर दिए मात्रै खाने हो
पैँतिस पकौडी
दाइहरू। उतो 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 ल्याउनु, उतो
यति खाउँ न
खोइ उतो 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 उतो
दाइलाई
सर्की बल्ल बल्ल गएको मान्छेले सर्क्यो, अब के भन्नु।
तिमी फेरि भिडियो बनाइरहेको
आउनु है दाइ, जङ्गल जङ्गल भयो। अब मलाई चाहिँ भिडियो बनाउनु लाएर आफू मात्रै खाने होइन है नारायण सर, यहाँ ल्याउनु।
ल।
ए बुढा त उहाँ त्यत्रा देखेर पो जानुभएको रहेछ त यार,
तिमी कहाँ जान्छ त दाजै?
ल्याउनु न।
एउटा एक तेरा
दो मेरा
ओल्लो टिप्नुहुन्छ, ऊ देखिरहेको छ ओल्लो टिप्नुहुन्छ।
त्यो त गर्नै परेन, ठुलो मान्छेले ठुलो खान्छ नि त।
ल दादा
ल धन्यवाद दाई। दिन्न अब एउटा नि दिन्न, दुइटैमा खान्छु।
भिडियो नबनाइ खानुलाई त।
भिडियो बनाउनु परेन खानलाई। ल ल बनाइदिएछु, ल ल भिडियोमा हेलो भनेर खानु ल।
ल दाइ
ल ल यो ऐसेलो हो होइन, सायद धेरैलाई थाहा नहुन सक्छ।
उयो उयो भित्र
भाइ भिडियो
यहीँ
देखिँदैन नि
त्यसै लाउनु नुगा
ए पक पक
पह गयो दाइ, त्यति त्यो गतिलो चाहिँ मलाई है दाइ अलिकति चाहिँ
उता देऊ न, उता देऊ।
भाइ यार भोटो
ल दाइ, दाइ ल दाइ यता तलबाट ल यहाँ मुनिपट्टि त्यसैलाई तल्लोपट्टिबाट लिनु न।
कुन चाहिँ खै
हो दाइ ल दाइले सरले दाइले खानुहुन्छ, तिमी खिच, हेर्दै खिच, अनि पछि फेरि फेरि हेर्नु, अरूलाई पनि देखाउनु दाइले खाएको।
टिप्नु भयो।
सुमन नुगाउ त, नुगाउनु
दाइ यहीँ आइरहेको छ दाइ, यहीँनिर किन नुगाइरहेको,
यता मतिर
ल्याउन यहाँ ल्याउनु
कस्तो यहाँ ल्याउँ,
ल्याउन दादा यार।
यहाँ छ टिपा।
प्रकाश सरले चाहिँ भयङ्कर खानुभयो,
आधी केजी जति खाइयो होला होइन,
ऐसलो खाएर मोटाउनु भयो नि हामीलाई
खाइयो खाइयो, एक एक केजी खाइयो भनौँ है।
आधी केजी जति खाइयो। अब
खाइयो। अब छोडिदिउँ दाइ, छोडिदिउँ दाइ पछि हामीलाई
यहाँ धेरै अरूलाई बाँकी छोडिदिउँ है।
थोरै नुगाउने।
दाइ म तान्छु है।
हो त,
यहाँ छ भने दाइ सामान ल दाइ, यो त यतिमै सकिने रहेछ क्या। ल
यतिमै
अब रहर पुरा भइँदैछ नारायण टर्न।
काफल पनि खाइयो, ऐसेल पनि खाइयो होइन त प्रकाश सर?
काफल चाहिँ खाइयो त पिपल चाहिँ पाइएन। काफल चाहिँ कस्तो
छ भने हेरौँ है बोट।
कस्तो बडो दिँदैन,
त्यो बोक्सामा पनि छैन।
चढ्न चढ्यो है ओर्लिने कसरी
हाम फाल्दा नि हुन्छ, ओर्ली त लडे पनि तलै आइछ ओर्लेर त
है। भोलि फेरि
आऊ आऊ भाइ
आउँदिनँ।
पाण्डव सरको एटिएम कसले
भोलि फेरि पाण्डव सरको एटिएम कसले हेर्छ?
औ पार्न सरकार एटिएम भन्ने होइन,
अब नारायण सरको एटिएम हो, अब त टाँसो लगाइदिएछ।
नारायण सर रिसाउनु है।
नरिसाउनु है दाइ।
आफ्नो एटिएम भन्ने हो पाण्डव सर।
दाइ ल
खाइयो अगाइयो, ल जाम चलो। सिंह खिचौँ जस्तो थियो क्या मलाई।
यो बसलाई अगाडि लाएर पनि ठिक न। अब जाउँ।
जाउँ दादाहरू जानुहुन्छ,
घुरेको छ हौ।
अर्कै छैन काठमाडौँ, हामी जाँदा र आउँदा। यो चाहिँ म पहिलोचोटि काठमाडौँ आएको होइन दाइ? काठमाडौँ एकदम राम्रो रहेछ। ल है त,
राम्रो छ त काठमाडौँ, हेर न यति धेरै गाडी, यति ठुल्ठुला घर,
दामी दामी दादा दामी।
त्यहीँ पछिबाट त्यत्रो डाँडो छ है, त्यो धुलो अलिअलि छ होइन, त्यो भनेको त माटोको एउटा ऊ त हो नि, पार्ट त हो।
हजुर हो बुझेँ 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 बुझेँ। ल।
होइन ए भाइ हो, झ्याइ पार्ने कहिले हो? यसो चाँजो पाँचो मिलाउन बिहेको।
आ दाइ, आफै त महादेव, कसले देला बर? बिहे गर्न बिना सिटी नगर है कर।
आफू त सानो भाइ, दुधको दाँत झर्या छैन, बिहे गर्ने कुरा त सोच्नु पनि भएन।
नगर्ने त बिहे।
नगर्ने नगर्ने नगर्ने।
बाजा खन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै।
बाजा खन्काउँदै नहिँड्नु ए दाजु साइत जुराउँदै।
सुन ए भाइ भनेको मान, तिमीहरू भयो लक्का जवाना।
ए मेरो दाजु हतार नगर, सानै त छ नि हाम्रो उमेर।
बाजा खन्काउँदै लिएर आउनु बुहारी।